नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सर्वोच्च अदालतको अपहेलना मुद्दामा प्राध्यापक डाक्टर गोविन्द केसी पक्राउ परेका छन्। उनलाई सोमबार राति 8 बजे टिचिङ अस्पतालबाट पक्राउ गरिएको थियो भने मंगलबार बिहान सर्वोच्च अदालत उपस्थित गराइएको छ। उनले सर्वोच्च अदालतमा बयान दिँदै भनेका छन्, प्रधान न्यायाधीश गोपाल पराजुलीले भ्रष्टाचार बढाउने काम गरे, त्यस विरुद्ध मेरो लडाईँ हो। मैले विज्ञप्ति मार्फत न्यायालयको आलोचना गरेको छैन। भ्रष्टाचार विरुद्ध बोल्दा पक्राउ गर्ने कार्य किन गरियो? अदालतको भ्रष्ट प्रवृत्ति विरुद्ध मेरो लडाईँ हो, म त्यसमा अडिग छु। उनको मुद्दामा बुधबारबाट बहस हुनेछ। उनलाई प्रहरीकै निगरानीमा वीर अस्पताल लगिएको छ। सर्वोच्च अदालतमा केसीको बयान सकिएपछि केसीलाई अस्पताल लगिएको हो। डाक्टर केसी पक्राउ परेपछि कस्तो क्रिया र प्रतिक्रिया आइरहेको छ? आजको पावर न्युज यसै प्रसङ्गबाट सुरु गर्छौँ।
गोविन्द केसीलाई पक्राउ गरिएपछि के के भयो? त्रिवी शिक्षण अस्पतालमा अनसन बसेकै बेला पक्राउ परेका प्राध्यापक डाक्टर गोविन्द केसीको बयान मंगलबार टुङ्गिएन। अदालतको मानहानि मुद्दामा पक्राउ परेर सर्वोच्च अदालत उपस्थित गराइएका डाक्टर गोविन्द केसीको मुद्दा बुधबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्चका न्यायाधीशद्वय ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासमा केसीको बयान सुरु भएको थियो, तर बयान सकिए पनि बहस हुन सकेन। डाक्टर केसीको बयान लिए पनि बहस हुन नसकेपछि डाक्टर केसी थुनामै रहेका छन्। अब बुधबार बिहान 10 बजे सुनवाई हुनेछ। अदालतमा बयान दिने क्रममा केसीले आफ्नो अडान छाडेका छैनन्। उनले न्यायालयको अपमान गर्ने आफ्नो कुनै मनसाय नरहेको भन्दै आफ्नो लडाईँ न्यायालयको भ्रष्ट नेतृत्व र न्यायाधीश विरुद्ध भएको बताएका छन्। उनले बयानमा भनेका छन्, प्रधान न्यायाधीश गोपाल पराजुलीले भ्रष्टाचार बढाउने काम गरे, त्यसको विरुद्ध मेरो लडाईँ हो। मैले विज्ञप्ति मार्फत न्यायालयको आलोचना गरेकै छैन। भ्रष्टाचार विरुद्ध बोल्दा पक्राउ गर्ने कार्य किन गरियो? अदालतको भ्रष्ट प्रवृत्ति विरुद्ध मेरो लडाईँ हो, म त्यसमा अडिग छु। सोमबार साँझ अदालतको मानहानि मुद्दामा पक्राउ परेका केसीलाई सर्वोच्चको आदेश अनुसार बिहान 9 बजे नै उपस्थित गराएको थियो, तर निकै ढिला गरी मात्र बेन्च तोकिएको थियो। डाक्टर केसीको तर्फबाट वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी सहित ओम प्रकाश अर्याल, बाबुराम गिरी, दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले बहस गर्नेछन् भने केसीको विपक्षमा रमन श्रेष्ठ, उपेन्द्र केसरी नेउपाने, श्याम प्रसाद खरेल लगायतले बहस गर्नेछन्। यता बिहानैदेखि डाक्टर केसीको रिहाईमा राजधानीमा प्रदर्शन हुन थालेपछि सर्वोच्च अदालत परिसरमा सुरक्षा व्यवस्था कडा बनाइएको थियो। डाक्टर केसीका पक्षले अदालत अगाडि नाराबाजी गर्न सक्ने भएकाले सर्वोच्च अदालत अगाडि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। यसरी पक्राउ परेका थिए केसी। डाक्टर केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीको राजीनामा माग गर्दै आमरण अनसनमा बसेपछि सोमबार साँझ सर्वोच्च अदालतको आदेशमा प्रहरीले केसीलाई पक्राउ गरेको थियो। आफ्नो अनसनका क्रममा 4 वर्ष अघि बर्खास्त भएका डाक्टर शशि शर्मालाई चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएम को डिनमा पुनर्बहाली गर्न सर्वोच्चले आदेश दिएपछि डाक्टर केसी आक्रोशित भएका थिए। जस लगत्तै डाक्टर केसीले पुनः सोमबारबाट 14औं पटक अनसन सुरु गरे। तर अनसन सुरु गरेको केही बेरमै डाक्टर केसी विरुद्ध अदालतको मानहानिको मुद्दा मात्र परेन, पक्राउ गरेर अदालतमा उपस्थित गराउन आदेश समेत आयो। न्यायाधीश डम्बर बहादुर साईको एकल इजलासले डाक्टर केसीलाई पक्राउ गरी मंगलबार बिहान 9 बजे उपस्थित गराउन आदेश दियो। अदालतको आदेश आएको 3 घण्टापछि महानगरीय प्रहरी परिसर काठमाडौँबाट एसपी रामदत्त जोशी नेतृत्वको टोली डाक्टर केसीलाई लिन अनसन स्थल त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुगेका थिए। प्रहरीले पक्राउ पुर्जी थमाएपछि त्यसमा हस्ताक्षर गरेका डाक्टर केसीले अदालतको फैसलालाई नमान्ने तर कानुनी प्रक्रियालाई सम्मान गर्ने भन्दै प्रहरी टोलीसँगै गएका थिए। पक्राउ परेका केसीलाई सिंहदरबार प्रहरी वृत्तमा राखिएको थियो।
पक्राउ गर्नु पूर्व डाक्टर केसीले प्रहरीको कस्टडीमै भए पनि अनसन नछाड्ने बताएका छन्।
त्यो अपराधी मफियाको के अरे जुडिसियल मफिया र मफियाको मतियार मफियाको के अरे त बस्यो भन्नुपर्छ उसलाई त। अनि चाहिँ त्यो गोपाल पराजुले चाहिँ तुरन्त राजीनामा दिनुपर्छ। त्यस्ता खालका भ्रष्ट र अपराधी न्यायाधीशहरूले दिएको आदेश म पालना गर्दिनँ। त्यस्ता खालका भ्रष्ट र अपराधी र मफियाका, म त के भन्छु उनीहरूलाई, उसलाई चाहिँ के भन्छु भनेदेखि के अरे जुडिसियरी मफिया, जुडिसियल मफिया कि पहिला पहिला मेडिकल मफियाकै उसमा काम गरिरहेको हो वास्तवमा, होइन।
डाक्टर केसी पक्राउ विरुद्ध सर्वत्र विरोध, रिहाई गर्न तीव्र दबाव। डाक्टर केसीलाई पक्राउ गरेको विरोधमा समर्थकहरूले मंगलबार बिहानैदेखि राजधानीका विभिन्न स्थानहरूमा विरोध प्रदर्शन गरेका थिए। माइतीघर मण्डलामा भएको प्रदर्शनमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व स्वास्थ्य मन्त्री गगन थापा, विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र लगायत सहभागी थिए। उनीहरूले न्यायालयले डाक्टर केसी विरुद्ध चालेको कदम नाजायज भएको बताएका छन् र डाक्टर केसीको रिहाईको माग गरेका छन्।
हामीले उहाँलाई समर्थन गरेको भनेको उहाँको निष्ठालाई समर्थन गरेको हो। उहाँले 3 करोड नेपालीको स्वास्थ्य सेवा सुलभ बनाउनु पर्छ भनेर जसरी निरन्तर सङ्घर्ष गर्दै आउनुभएको छ त्यसलाई समर्थन गरेको हो र त्यसैलाई समर्थन गर्ने क्रममा र त्यसैको लागि सङ्घर्ष गर्ने क्रममा उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिलाई शाब्दिक रूपमा मात्रै हेर्नुहुन्छ जस्तो हामीलाई लाग्दैन, किनभने उहाँको भाव सफा छ र उहाँले स्वयं भन्नुभएको छ म अदालतको सम्मान गर्न चाहन्छु, सर्वोच्च अदालतको म मानहानि हुने काम गर्दिनँ भनेर भन्नुभएको छ। तर उहाँले जुन किसिमको आरोप लगाउनु भएको छ त्यसमा सत्यता छैन भनेर 3 करोड नेपालीमा कसैले पनि भन्न सक्दैन होला, किनभने यो देशमा न्यायालय राजनीतिकरण भएको छ, यो देशमा कर्मचारी तन्त्र राजनीतिकरण भएको छ, यो देशका धेरै संस्थाहरू जुन स्वतन्त्र हुनुपर्थ्यो ती सबै राजनीतिकरण भएका छन्। त्यसकारणले त्यो परिप्रेक्ष्यमा उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिमा के छ भने यो देशमा स्वास्थ्य सेवामा सुधार हुनु पर्यो र यो देशका नेताहरूले जसरी स्वास्थ्य सेवा लिन्छन् त्यसै गरी देशभित्रै हरेक नेपालीलाई त्यो सेवा लिने स्थिति सृजना हुनु पर्यो भन्ने उहाँको भावना हो।
उनीहरूले डाक्टर केसीलाई गिरफ्तार गरिएकोमा तीव्र आक्रोश पोख्दै रिहाईको माग गरेका थिए।
मलाई के लाग्छ भनेदेखि नेपालको न्यायालय चाहिँ पैसामा बिकेको छ। पैसामा हरेक कुरामा जो भ्रष्टाचारी छन् तिनीहरूलाई चाहिँ महलमा बसिरहेका छन्। आज जनताको लागि बोल्ने, न्यायको लागि बोल्ने र भ्रष्टाचार विरुद्ध बोल्ने व्यक्ति चाहिँ चिसो छेडीमा, प्रहरीको चिसो छेडीमा, त्यो पनि एक घन्टाभित्र न्यायालयले न्याय गरेको एक घन्टाभित्र लगेर थुनिएको छ। अनि वर्षौँसम्म ज्यानमाराहरू, यो देश बेचुवाहरू, घुसखोरीहरू चाहिँ महलमा बसेर ऐसा आरामसँग प्राडो गाडीमा हिँडिरहेका छन्। तर गोविन्द केसी जस्ता मान्छेले चिसो छेडीमा बस्नु परेको छ र यसको विरुद्धमा अब हामी नेपाली जनता न्यायको विरुद्धमा, न्यायालयको विरुद्धमा लड्नुपर्ने भएको छ। अरू सबै उसमा लड्यौँ र भ्रष्ट न्यायाधीशहरूको विरुद्धमा लड्नु परेको छ। र एउटा कुरो के भन्छु भने, हेर न्यायाधीशहरू, तिमीहरूले यति भ्रष्टाचार गरेर पैसा कमाएका छौ, याद गर, तिम्रा सन्तानलाई त्यसले पोल्नेछ, तिमीहरू पनि मर्ने बेलामा त्यसको परिणाम भोग्नुपर्नेछ। र हामी चाहिँ अब न्यायालयको विरुद्धमा एकजुट भएर लड्नुपर्छ र लड्नेछौँ।
सर्वोच्च र डाक्टर केसी बीच चलेको द्वन्द्वले मुलुकलाई नै तरङ्गित बनाएको छ।
बयान दिने क्रममा डाक्टर केसी केही नरम जस्तो देखिएका छन्। अभिव्यक्ति र पक्राउ प्रकरण दुवै गलत छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी डाक्टर गोविन्द केसी पक्राउ परेको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ दुवै प्रवृत्ति किन गलत छ, किन थरी थरीका कानुनका जानकारहरू थरी थरी तर्क गरिरहेका छन्। अब त्यही सन्दर्भ।
अभिव्यक्ति र पक्राउ प्रकरण दुवै गलत। डाक्टर केसी पक्राउ प्रकरणपछि दुई थरी मतहरू देखिएका छन्। केहीको तर्क छ कि डाक्टर केसीलाई पक्राउ गर्नु गलत हो र अर्को थरी भन्छन् केसीले अदालतको बारेमा यसरी बोल्नु गलत हो। तर कोही भन्छन् अनसन स्थलबाट एकाएक गरिएको गिरफ्तारीको प्रक्रिया नाजायज हो।
र यो विषयमा कानुनविदहरूको पनि फरक फरक मत रहेको छ। एकाथरी भन्छन् डाक्टर केसीलाई पक्राउ गरिनु गलत हो। एकपटक सुन्नुहोस्।
अब विरोध भनेको पनि त्यो जायज विरोध हुनु पर्यो हैन, नाजायज तरिकाले कुनै कुराहरू गर्नु पनि भएन। अदालतले पनि स्वच्छन्द चाहिँ हुनु भएन। स्वतन्त्रता अदालत सधैँ छ, स्वतन्त्रताको लागि हामी सधैँ लडिरहन्छौँ, तर अदालतमा भएका केही कुराहरू स्वच्छन्द तरिकाले हुने अवस्थाहरू हुँदैन। अब केही कुराहरू होला, अब डाक्टर गोविन्द केसीले पनि आफूले बोल्दाखेरिको अवस्थामा यो कुरा बोल्नु हुँदैन भनेर आफूले त्यही तरिकाले गरिदिएको होला, हुनुपर्थ्यो, तर त्यति चाहिँ गर्नुभएको छैन। तर त्यही आधारमा पनि अब रातारात पक्रेर लिएर आएर अब कुनै अपराध गरेको पनि होइन, फेरि गोविन्द केसीले अपराधै गरे, यसबाट अब यो सबै सकियो नै, अब यहाँबाट हामीले कुनै पनि नयाँ कुराहरू केही ल्याउनै सक्दैनौँ, त्यो भन्ने कुराहरू चाहिँ होइन।
अदालतको निर्णय चित्त नबुझेको विषयमा असहमति राख्ने अनेकन प्रक्रिया हुन सक्छन्, तर केसीले दिएको खुला अभिव्यक्ति न्यायिक स्वतन्त्रता विरुद्ध भएको केही कानुन व्यवसायीहरूको तर्क समेत छ।
अपराध भने के? त्यो त कानुनमा हेर्नु पर्यो नि। मान्छेले आफ्नो दिमागमा भएको कुरो भन्ने होइन। कतिपय अवस्थामा तपाईँलाई एउटा उदाहरणको लागि कुनै बेलामा सती प्रथा होइन, लोग्ने मरेपछि श्रीमतीलाई सती पठाइन्थ्यो, कानुनले छुट दिएको थियो, पछि त्यसलाई अपराध परिभाषा गर्यो होइन। अब पहिला चाहिँ तपाईँको चरेस हेर्नुहोस्, लाइसेन्स लिएर कारोबार गर्नु पाइन्थ्यो हेर्नुहोस्, पछि त्यसलाई अपराधको परिभाषाभित्र राख्यो। त्यसले उहाँले बोल्नुभएको कुरोलाई अपराधको परिभाषामा राखेको छ कि छैन कानुनले? त्यसै चाहिँ मतलब अपराधी होइन अथवा अपराधी हो भन्ने कुरै होइन होइन। उहाँले बोल्नुभयो, उहाँले राख्नुभयो डिमान्ड, उहाँले राख्नुभयो चाहिँ विचार, त्यसले कुन प्रकारको चाहिँ कानुनले व्यवस्था गरिरहेको छ त्यसलाई पहिला त्यो बुझ्नु पर्यो, अनि अपराध हो कि होइन भनेर भन्नु पर्यो हेर्नुहोस्। त्यसैले चाहिँ के हो भन्दाखेरि अहिले मान्छेले आफ्नो दिमागमा भएको कुरो भनेका छन्, कानुनमा भएको दिमागको कुरो भन्नु, कानुनको कुरो गर्नु पर्यो हेर्नुहोस्। कानुनले के भनेको छ? कानुनले अपराध भनेको छ, अपराध हुन्छ, कानुनले अपराध होइन भनेर भनेको छ, अपराध हुन्न हेर्नुहोस्।
समाधान त अब हामी सबैले कानुनलाई मान्नुपर्छ हैन। अब कानुनी राज्य हो, कानुनी बाटो अपनाउनुपर्छ। अब विरोध गरेर मात्रै पनि केही हुँदैन हैन। अब तर के हो के एउटा कुरा चाहिँ के हो भने अब मान्छेको एउटा आफ्नो विचारलाई अभिव्यक्त गर्न पाउने अधिकार चाहिँ रहन्छ नै, तर त्यो अधिकारलाई अब व्यवस्थित रूपले राख्नुपर्ने हुन्छ हैन। हामीले चाहिँ नि अराजकता सिर्जना गर्ने हैन, त्यो गर्दाखेरि चाहिँ भोलि त्यसको परिणाम चाहिँ नकारात्मक निस्किन सक्छ। सबैले अब कानुनी राज्यलाई मान्नै पर्ने हुन्छ हैन। हरेक कुराको प्रक्रिया हुन्छ, कानुनले नै प्रक्रिया निर्दिष्ट गरेको हुन्छ। त्यो निर्दिष्ट प्रक्रियाका आधारमा सुझबुझका साथ हैन अगाडि बढ्नुपर्ने चाहिँ सबै नागरिकहरूको कर्तव्य हुन्छ जस्तो मलाई लाग्दछ।
चिकित्सा क्षेत्रको सुधार डाक्टर गोविन्द केसीको मूल मुद्दा हो। यसभित्र केलाउनु पर्ने अनेकन पाताहरू छन् नै। चिकित्सा क्षेत्रको सुधार आफैमा सकारात्मक हुन सक्छ, तर निहित स्वार्थको पाटो खोजेको विषय बन्नु पर्दछ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारका पालाबाट केसीले आमरण अनसन सुरु गरेका थिए। अहिले शेरबहादुर देउवा नेतृत्वको सरकारसम्म आइपुग्दा उनको अनसन रोकिएको छैन। व्यक्ति हटाउनेदेखि मेडिकल कलेजको सन्दर्भसम्मको उनको मुद्दा जोडिने गर्दछ। यसको परिणाम जनहितमै होला, तर प्रत्यक्ष जनसरकारका विषय नसमेटिँदा जनस्तरमा उनको मुद्दाले छुन सकेको छैन। अहिले अदालतको मानहानिको मुद्दा खेपिरहेका केसीको पक्षमा राजनीति घुम्न खोजेको छ। आफू सत्तामा रहँदा केसीले उठान गरेका मुद्दा स्थापित गर्न नसकेका तत्कालीन प्रधानमन्त्री डाक्टर भट्टराई अहिले केसीको मुद्दा जायज भएको भन्दै उनको समर्थनमा सडकमा ओर्लिएका छन्। तर उनी एक्ला नेता भने पक्कै होइनन्। केसीको मुद्दा सम्बोधन गर्ने तालुकदार मन्त्रालय हाँकेका तत्कालीन स्वास्थ्य मन्त्री गगन थापा पनि अहिले केसीकै पक्षमा सडकमा उभिएका छन्। उनी उभिएका मात्र छैनन्, अदालतलाई आफूलाई समेत पक्राउ गर्न सडकबाटै चुनौती दिएका छन्।
यदि मेरो पक्षमाथि जे बोल्यो भनेर मानहानि लागिरहेको छ, जे अपराध लागिरहेको छ, राजद्रोह भनेर भनिएको छ, त्यो राजद्रोह यदि हो भने तल आएका यी युवकहरू सबै राजद्रोही हुन्। यी सबैलाई एकैपटक सजाय दिनुपर्दछ। श्रीमानले सजाय दिनु भएन, तारिकमा रिहा भयौँ हामी सबैजना। आज म यही ठाउँमा उभिएर त्यही दिन सम्झिएर म सम्मानित अदालतप्रति सम्पूर्ण इज्जत गर्दै अदालतको स्वतन्त्रतामाथि अलिकति पनि आँच नपुग्ने कुरातर्फ सचेत रहँदै आग्रह गर्न चाहन्छु। श्रीमान डाक्टर गोविन्द केसीलाई मानहानि लाग्छ भने हामी सबैलाई पनि त्यो मानहानि लाग्छ, हामी सबै त्यो कुरा गर्न तयार छौँ। श्रीमान, यो विषय कुनै एउटा व्यक्तिसँग सम्बन्धित विषय होइन र यहाँ म सुनि पनि रहेको छु, कुनै साथीहरूको निजी विषय पनि होइन। यो हामी सबैले वर्षौंसम्म लगातारको सङ्घर्षबाट प्राप्त गरेको एउटा शासन व्यवस्था जहाँ सबैभन्दा बढी सम्मान यो अदालतको रहनुपर्छ भन्ने हाम्रो मूल्यमाथि धावा बोलिएको अवस्थाप्रतिको प्रतिरोध पनि हो यो।
लामो समय सत्तामै रहेको दल माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ पनि स्वरमा स्वर मिलाउन पछि परेका छैनन्। माओवादी केन्द्रका नेता श्रेष्ठले अदालतले रातारात पक्राउ गरेर ज्यादती गरेको सामाजिक सञ्जाल ट्विटर मार्फत प्रतिक्रिया दिएका छन्। अझ गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई जानकारी नै नदिई पक्राउ गरिएको दावी गरेका छन्। गोविन्द केसी पक्राउ प्रकरणमा राजनीतिक नेतृत्वको हानाथापको दाउ पक्कै निस्वार्थ होइन। यदि निस्वार्थ थियो भने आफू जिम्मेवार पदमा रहँदा उनका जायज माग पूरा गरिहाल्थे होलान्। समाजका हरेक चर्चामा आफ्नो साथ रहेको देखाउन खप्पिस नेताहरूको प्रवृत्तिलाई पहिचान गर्न जरुरी छ। केसीको माग र पक्राउबारे स्वस्थ बहस गरिनुपर्छ, न कि स्वार्थमा सबै क्रियाकलाप जायज भन्नु ढोङ प्रकट गर्नु बाहेक केही पनि होइन। त्यसैले दुवै गलत प्रवृत्तिको अन्त्य होस् र हुनै पर्छ पनि।
यदि मुद्दामा चित्त नबुझाउँदै जाने हो भने एक थरीले सधैँभर विवाद गरिरहन सक्छ। हामी त यति भन्न सक्छौँ कि कानुन र नियमसङ्गत हुनुपर्ने फैसला त्यस विपरीत भइरह्यो भने चाहिँ त्यसले देश र समाजलाई भड्खालोमा हाल्न सक्छ। त्यसैले तपाईँ हामी सबैले गर्व गर्न सक्ने न्यायालय र त्यसको नेतृत्व बोलीले होइन व्यवहारले देखियोस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।